जय शम्भु, स्वागत छ तपाईहरुलाई आज नेप्से एनालाइसिसको नयाँ भिडियोमा। आज साउन 21 गते सोमबारको दिन तपाईले हेर्न सक्नुहुन्छ मार्केट 2796.38 मा बन्द भएको छ, जुन हिजोभन्दा 40.76 अङ्कको बढोत्तरी हो भने 1.47% बढेको छ। मार्केटमा आज सुरुमा हेर्न सक्नु हजुरको लोवर हाई बनाएको थियो। मैले पनि अलिकति करेक्सन आउँछ कि भन्ने आकलन गरेको थिएँ, तर त्यो नआउँदै पछि फेरि एउटा हाई बनाउँदै 2805 सम्म पुग्यो र 2796 क्लोज भयो। आज पनि 2800 पार त गर्न सकेन, तर यति घटेको मार्केट चाहिँ फेरि बढ्नुले चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। आज 163वटा स्टक बढेको छ भने 78वटा घटेको छ, साथै एउटा चाहिँ अनचेन्ज भएर बसेको छ। आजको टप गेनरमा तपाईँले हेर्न सक्नुहुन्छ रुरु, सिएसडिसी, एसएमजेसी, केबिएसएस, बिजिडब्ल्यू2। आज धेरैजसो स्टकले चाहिँ सर्किट हानेको छ, अहिले हेर्न सक्नुहुन्छ 9% भन्दा माथिको लामो सर्किट केही लेभलमा कारोबार भनौँ। घट्ने स्टकमा पनि एनएफएस, एचएलबिएसएल, जिएमएफआइएल, एसआइएफसी र एसएफसिएल रहेको छन्। टप टर्नओभरमा आज एचआरएल, एनआरएन, एसएसपिसी, शिवम, त्यसै गरी टप भल्युममा आजको एचआरएल, पिआरबियु, अपी, एचआइडिसिएल, साथै टप ट्रान्जेक्सनमा पनि एचआरएल, प्रभु, निफ्रा र एचआइडिसिएल रहेका छन्। आज 21 अर्ब 86 करोडभन्दा माथिको भोल्युम आएको छ भने 4 करोड 97 लाखभन्दा माथि एउटा सेयरहरू ट्रेड भएको छ, जसमा 2,38,078वटा टोटल ट्रान्जेक्सन भयो भने 326वटा स्क्रिप्टको कारोबार आज भएको छ। यसको साथै मार्केट क्यापिटलाइजेसन 44 खर्ब 38 अर्ब पुगेको छ। सब इन्डिकेटरको कुरा गरौँ आज। सब इन्डिकेटरमा हेर्न सक्नुहुन्छ सबभन्दा धेरै बढेको हाम्रो आज होटल एन्ड टुरिज्म इन्डेक्स, त्यसपछि धेरै बढ्नेमा हाम्रो अदर इन्डेक्स, त्यसपछि ट्रेडिङ इन्डेक्स, साथै इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्सहरू बढेको छन् भने घट्ने धेरैमा चाहिँ हाम्रो आज फाइनेन्स इन्डेक्समा ठुलो करेक्सन आएको छ। साथै ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्कहरूमा पनि सानो सानो थोरै थोरै करेक्सन आएको देख्न सक्नुहुन्छ। अब जाउँ हामी मार्केटमा। आज हेर्न सक्नुहुन्छ अस्तिको हाईभन्दा माथि नै आज क्यान्डल सस्टेन भएको छ। अब यो दिन रेड बनाउँदा चाहिँ हामी अलिकति इन्डिसन जस्तो थियो, अब यति धेरै बढिसक्यो मार्केट चाहिँ केही करेक्सन आउन सक्छ कि भनेर हामी प्रिपेयर भएको थियौँ, तर आज त्यस पनि त्यसलाई इन्भ्यालिड गर्दै माथि गएको छ। बुल मार्केटको विशेषता भनेको यही हो, अब करेक्सन नआए चाहिँ माथि माथि बढ्दै जान्छ। अहिले हेर्न सक्नुहुन्छ थोर थोरै बिचमा करेक्सन आएको थियो, यहाँबाट आजको करेक्सनलाई पनि पचाएर माथि गएको छ। अब केही हामीले इन्डिकेटरहरू लगाएर हेरौँ। सुरुमा अब बुल मार्केट हुनाले 200 भन्दा नि 5 दिनको मुभिङ एभरेज हामीले लगाएर चाहिँ हेर्न सक्छौँ। अहिले हेर्न सक्नुहुन्छ 5 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डको टप ब्यान्ड चाहिँ अलिकति छोडेको देखिन्छ, तैपनि अझै पनि यो 5 दिनको एमए भन्दा माथि नै रहेकोले एकदम पोजिटिभ भनेकै हामीले भन्न सक्छौँ ओभरअल नेप्सेमा। अब अहिले अरू इन्डिकेटरहरू पनि अब सबै एकदम पोजिटिभ नै रहेको छ होइन। आरएसआई चाहिँ हजुरको आज 88.24 पुगेको छ। एमएसिडी एकुमुलेसन सबैले बाई नै देखाएको छ। अब हामीले यसबाट के देख्न सक्छौँ भने अलिकति मार्केटमा जुन बढ्ने क्रम थियो अलिकति कम भएको स्ट्रेन्थ चाहिँ बोलिङ्गर ब्यान्डको टप ब्यान्ड छोडेको हुनाले तैपनि एमए भन्दा माथि भएको हामीले पोजिटिभै भन्न सक्छौँ। अब जुन रफ्तारमा अलिकति बढेको थियो त्यो चाहिँ अलिकति कम हुँदै गएको छ, टर्नओभर चाहिँ बढिरहेको छ। अब 22 अर्ब चाहिँ अझसम्म कट्न सकेको छैन, लगभग 22 अर्बकै कारोबार आएको छ। अब यही हाराहारीमा अब आउँदै गएमा आगामी दिनमा 3200 बल्ल कट्नेछ। अब यो अहिले एकैचोटि 3200 कट्नुभन्दा पनि यो 2800 2900बाट केही तल हजुरको 100-200 अङ्कको करेक्सन आएर चाहिँ 3200 कट्छ जस्तो लाग्छ। अब नेक्स्ट टाइम बढ्दाखेरि पनि फेरि यसरी नै हामीले एउटा ठुलो र्याली हेर्न सक्छौँ। 3200मा चाहिँ केही सेलिङ आउने सम्भावना चाहिँ हुन्छ। पहिलाको पनि कतिजना अब त्यहाँ सेल गर्ने यति पुगेपछि भनेर बस्नुभयो होला, अब कतिले प्रफिट बुक गर्नुहुन्छ मार्केट अनडिसिसन भएको हुनाले फेरि त्यसबाट चाहिँ हामीले 3200 पार भएपछि चाहिँ एउटा राम्रो र्याली फेरि पनि देख्न सक्छौँ। अब आज अलिअलि सेक्टर हेरौँ। सेक्टरमा ब्याङ्किङमा पनि करेक्सनै छ अझै। डेभ ब्याङ्कमा चाहिँ हजुरको अझै पनि हायर हाईकै सिरिजमा गइरहेको छ। अब आज अलिकति घटेको छ, त्यो पनि आज बाइङ क्यान्डलै बने फर्म भएको छ। फाइनेन्समा चाहिँ एउटा मजाले एउटा ठुलो करेक्सन आयो, यो धेरै बढेको थियो। यो करेक्सन पनि फाइनेन्समा अलि चाहिएकै जस्तो लाग्छ। अब यहाँबाट हेर्नुहुन्छ भने अरूमा चाहिँ अलिअलि घटिरहेको थियो, यसमा चाहिँ एकदम नघटी माथि गएको थियो। आज करेक्सन आएको छ। अब यसले पनि अब यसलाई चाहिँ फेरि केही एक दुई दिनमा चाहिँ रिभर्स होला भन्ने हामी आशा गर्न सक्छौँ। होटेल पनि मजाले बढेको छ आज, हेर्न सक्छौँ सबै सेक्टरै। हाइड्रोमा पनि फेरि मुभमेन्ट अलिकति बढेको छ। सबभन्दा राम्रो बढेको अहिलेको सेक्टरहरूले यही हेर्न सक्छ। नेप्सेलाई पनि बिट गर्दै अझै पनि बोलिङ्गर ब्यान्डको टप ब्यान्डमा चाहिँ क्यान्डलहरू फर्म हुँदै गइरहेको छ। हेर्न सक्छ सिटी, सिएसडिसी, हाथवे, एनआरएन, एचआइडिसिएल, निफ्रा, CIT यसमा भएको सबै सेयरले नै एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ। यसमा पनि तपाईँले केही स्टकहरू हेर्न सक्नुहुन्छ। अहिले धेरै बढेको हुनाले चाहिँ कुनै पनि स्टकमा इन्ट्री गर्दा चाहिँ अहिले चाहिँ 10%बाट आफ्नो क्यापिटल राखेर चाहिँ इन्ट्री गर्नु होला यस्तो बढेको स्टकमा। अब बुल मार्केटमा अलिक करेक्सन कुर्नुभन्दा पनि 10-10% गर्दै गएर छिर्दा चाहिँ अलिकति कमाउने अवसर हुन्छ, किनभने अब करेक्सन आउँछ भन्दा नै हुँदैन। अब अहिले हेर्न सक्नुहुन्छ नि, यहाँ पनि बढ्यो भन्ने जस्तो लाग्यो मान्छेलाई, फेरि यहाँ बढ्यो होइन, यहाँ पनि बढ्यो जस्तो लाग्छ, अब त्यो बढ्दै जान सक्छ क्या। त्यसैले पनि अलि थोरै थोरै गर्दै चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स पनि मजाले बढिरहेको छ, लाइफ नन लाइफ दुवै चाहिँ एउटा राम्रो फर्ममा गइरहेको छ। माइक्रो फाइनेन्स चाहिँ यसपालिको बढोत्तरीमा चाहिँ माइक्रो फाइनेन्स चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेन। अब कतिपय सेयरहरू त बढेको पनि थिएन, टप गेनरको लिस्टहरूमा पनि अहिले अलिकति आएको छैन। अब नेक्स्ट बढ्दा चाहिँ यो सेक्टर बढ्न सक्नुहुन्छ, त्यसैले यसमा पनि तपाईँले आफ्नो केही 10-20% चाहिँ लगानी गरिदिइराख्नुहोस्, ताकि स्विङ आएको बेला अलि स्विङ ट्रेड गर्न सक्नुहुन्छ। अदर इन्डेक्स पनि मजाले राम्रो भएको छ। अब यो यसमा अलिकति यो एमकेसिएल चाहिँ लो क्याप पनि भएको र आज अलिकति रिपोर्ट पनि राम्रो आएकोले गर्दा मजाले बढेर नि त यहाँबाट मजाले हाई बनाइगएको छ। एचआरएल जुन एउटा हाई क्याप थियो त्यो पनि आज मजाले यसको 9 लगभग 10 सर्किट लेभलकै रूपमा कारोबार भएको छ। भोल्युम पनि धेरै बढ्दै गएको छ। यसमा अलिकति अब माथि गएपछि रिस्क पनि हुन्छ, तर यसमा कमाउने चान्स पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई। अब हेर्नु बलिङ्गर ब्यान्डको टप ब्यान्डमा फर्म भएको छ, एमए भन्दा धेरै नै माथि गएको छ, 5 दिनको एमए भन्दा। यसमा चाहिँ अलिक रिस्क म्यानेज गरेर चाहिँ तपाईँ इन्ट्री गर्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब यो त भयो सेक्टरको कुरा। अब हामीलाई केही कमेन्टहरू गर्नुभएको थियो, त्यो हेरौँ के छ आज। चारवटा इन्सुरेन्स कतिसम्म पुग्छ होला, ब्याङ्किङमा जिबिआइएम, एनबिएल, यो हजुरले सब भन्नुभएको यो स्टकहरू चाहिँ एकदम राम्रो हो। सिएलआई, आरएनएलआई, आइएलआई, एसएनआई त भर्खरै आइपिओ आएको सेयरहरू हो, यिनीहरूले अहिले बोनस पनि धेरै धेरै दिने चान्स हुन्छ। त्यसैले पुरानो भन्दा चाहिँ नयाँ स्टकमा चाहिँ अलिक चाम हुन्छ। हजुरको चाँडै स्टक राम्रो छ यो लाइफको। साथै यो ब्याङ्किङमा पनि जिबिआइएमई, एनबिएल कतिसम्म पुग्छ चाहिँ हामीले अब भन्न सक्दैनौँ होइन, अब ठ्याक्कै कति पुग्छ भन्ने होइन, तर एकदम राम्रो। अब हामीले एउटा हेरौँ न, सिएलआई नै हेरौँ, हेर्नुहोस् त कति मजाले बढेको छ। आइएलआई नै हेरौँ, अब ब्याङ्किङको एनबिएल हेरौँ, एनबिएलमा चाहिँ अलिकति धेरै बढेर करेक्सन आएको रहेछ। हजुरको सबै सेयरै राम्रो छ, होल्ड गरेर राख्न सक्नुहुन्छ यसलाई, राम्रै बढ्ने। अब ठ्याक्कै एमाउन्ट भन्दा पनि यहाँबाट चाहिँ हजुरको एक बुलमा चाहिँ डबल हुने सम्भावना ब्याङ्किङमा रह्यो। अब इन्सुरेन्सहरूमा चाहिँ 2 गुणा 3 गुणासम्म पनि हुनसक्छ। जसले निफ्रा किन्छ गुरु एनएफएस भन्नुभएको छ, एनएफएस चाहिँ एकदमै आफ्नै तालमा अघि बढिरहेको छ। यस्तो बढेको सेयरमा चाहिँ हजुरले लिइसक्नु भएको छ भने यहाँ प्रफिट बुक गर्नु होला। अहिले इन्ट्रीको लागि चाहिँ हामीले हेर्न सक्दैनौँ। कम्तीमा पनि हजुरको मिनिमम 0.38 1676को अराउन्डमा आयो भने बल्ल हजुरले इन्ट्री गर्नुहोस्, नत्र अब यहाँबाट चाहिँ अहिले एकदमै रिस्की जोनमा छ, एकदम ठाडै उकालो लागेको छ। हजुरको यहाँ प्राइस रेन्ज पनि हेर्न सक्नुहुन्छ, लास्ट यहाँबाट बढेकोमा यसको 142% बढेको छ। त्यसले पनि हजुरले लिनुभएको छ भने प्रफिट बुक गर्न सक्नुभयो। नयाँ इन्ट्रीको लागि चाहिँ अहिले अलि धेरै दिनको करेक्सन कुर्नै पर्ने हुन्छ यसमा। सिएलआई अघि हामीले भनिसक्यौँ, यो पनि एकदम राम्रो सेयर हो, हजुरले होल्ड गरेर पनि राख्न सक्नुहुन्छ। अब समग्र मार्केटको कुरा यही रह्यो। अब कतिपय कम्पनीको रिपोर्टहरू आउन लागेको छ, कतिपयको राम्रो आएको छ, कतिपयको नराम्रो आएको छ, तर ओभरअल चाहिँ सबै पोजिटिभै हुने देख्छु, किनभने दुई चारवटा ब्याङ्क छोडेर सबैले पनि डिभिडेन्ड दिन पाउने अवस्था रहेको छ। अब माइक्रो फाइनेन्सको पनि यो एनपिएलहरू घटेको हुनाले प्रफिट चाहिँ बढेर नै आउनेछ। त्यसैले पनि अब अहिले चाहिँ बिस्तारै बिस्तारै पैसा चाहिँ आफ्नो लगाउँदै जानु होला। एकैचोटि चाहिँ सबै पैसा इन्ट्री नगर्नु होला, किनकि अब मार्केट धेरै बढिसकेको हुनाले हामी चाहिँ एउटा करेक्सन चाहिँ हामीले यहाँ कुरिरहेको छौँ। अब फेरि इन्ट्री नगर्नु भयो भने फेरि यो पनि छुट्ला भनेर तपाईँले 10-20% गर्दै चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। आजको मार्केट समरी चाहिँ यति नै रह्यो। अब जाँदा जाँदै म हजुरलाई हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबारे जानकारी गराउन चाहेँ, जुनमा चाहिँ हामीले हजुरलाई ट्रेडिङ र इन्भेस्टमेन्टको केही सेयरहरू दिन्छ, जसको एग्रेस एकदम राम्रो आइरहेको छ। एकचोटि ट्राई गर्नु होला। भिडियो यहाँसम्म पुरै हेरिदिनु धन्यवाद। आगामी दिनमा फेरि पनि नेक्स्ट एनालाइसिस भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु,